नमस्कार, मिडियाका सबै साथीहरूलाई यो पत्रकार सम्मेलनमा स्वागत छ। म प्रदीप लुवागुन, नयाँ पार्टी निर्माण समितिको सदस्य। अनि मसँग आजको यो पत्रकार भेलामा मेरो देब्रेतिर रामचन्द्र राई हुनुहुन्छ, जो मिरिकवासी हुनुहुन्छ अनि यो नयाँ पार्टी निर्माण समितिका एक कर्मठ सक्रिय सदस्य। अनि मेरो दाहिनेतिर बिकी सुब्बा, जो कालेबुङ निवासी हुनुहुन्छ अनि यो समितिका एक कार्यकारी सदस्य हुनुहुन्छ। आजको यो पत्रकार सम्मेलन मार्फत अनि मिडियाका तपाईँहरूका प्रतिष्ठित च्यानलहरू मार्फत जनमानसमा एउटा कार्यक्रमबारे हामी केही जानकारी दिन चाहन्छौँ। नयाँ पार्टी निर्माण समितिले तपाईँहरूलाई थाहा छ, गत 9 अगस्त दार्जिलिङमा हामीले गोर्खाल्यान्ड सङ्कल्प र्यालीको आयोजना गरेपछि लगातार रूपमा हामी कार्यक्रमहरू गरिरहेका छौँ। सडकमा उत्रेर गोर्खाल्यान्डका लागि हामी कार्यक्रम गरिरहेका छौँ र यही सिलसिलामा अब हामी आगामी 5 सेप्टेम्बरका दिन कालेबुङमा पनि एउटा कार्यक्रम गर्दैछौँ। कालेबुङको कार्यक्रम पनि हाम्रो गोर्खाल्यान्ड सङ्कल्प र्यालीकै अर्को एउटा श्रृङ्खला हो। अहिले हामी मिडियामा सार्वजनिक भइसकेको छ, आउँदो 13 सेप्टेम्बरका दिन हामी नयाँ पार्टी निर्माण समिति अब एउटा राजनैतिक दलमा परिणत हुँदैछौँ। त्यस दिन हामी आधिकारिक रूपमा नयाँ पार्टीको घोषणा गर्नेछौँ। तर त्यसअघिसम्म हामी नयाँ पार्टी निर्माण समितिको ब्यानरमा विभिन्न क्षेत्रमा, विभिन्न ठाउँहरूमा लगातार रूपमा कार्यक्रमहरू गरिरहेका छौँ। गोर्खाल्यान्डको आवाज बुलन्द गरिरहेका छौँ, जनतासम्म जोडिरहेका छौँ। अनि अहिलेको जुन राजनैतिक परिस्थिति निर्माण भएको छ, त्यसलाई एकदमै निगरानीमा राखेर नजिकबाट हेरेर आफ्ना कार्यक्रमहरू हामीले जनता माझ लगिरहेका छौँ। र आउँदो 5 सेप्टेम्बरको शिक्षक दिवसको एउटा अवसर पनि परेको छ। यो दिन हामीले कालेबुङको डम्बर चोकमा एउटा गोर्खाल्यान्ड सङ्कल्प र्याली अनि एउटा पब्लिक मिटिङ हामीले त्यस दिन आयोजना गर्ने तय गरेको छौँ। गोर्खाल्यान्डको मुद्दा, गोर्खाल्यान्डको सङ्कल्प भनिसकेपछि अरू कुरा भनिरहन पर्दैन। हाम्रा मान्छेहरूले गोर्खाल्यान्ड भनेपछि जम्मै कुरा बुझ्छन्। त्यसले गर्दाखेरि किन गोर्खाल्यान्ड, किन आवश्यकता छ, किन र्याली गर्नु आवश्यकता छ भन्ने बारे चाहिँ म जान्न, केवल कार्यक्रमबारे जानकारी गराउन चाहन्छु। अहिले जुन पछिल्लो राजनैतिक घटनाक्रम भयो, पछिल्लो राजनैतिक घटनाक्रम भनेको गत 22 अगस्टमा सिलगढीमा भएको गृहमन्त्रीसँग घटक दलहरूको बैठक अनि त्यसको निष्कर्ष मिडियामा आइसकेपछि, सार्वजनिक भइसकेपछि अझ हामीलाई लाग्छ गोर्खाल्यान्डको आवाजको औचित्य र सान्दर्भिकता अझ बढेको छ। बैठकको नतिजा धेरथोर हामीलाई थाहा छ। त्यो बैठकमा गृहमन्त्री स्वयं, राज्यका मुख्यमन्त्री स्वयं बसे पनि अनि दार्जिलिङका केही राजनीतिक दलका प्रतिनिधिहरू बसे पनि त्यसले गोर्खाल्यान्ड प्रेमी अथवा गोर्खाल्यान्ड आकाङ्क्षीहरूलाई चाहिँ खुसी बनाउने कुनै नतिजा, परिणाम त्यो बैठकबाट आएन। हामीलाई त्यस्तो लागेको छ अनि जनतालाई पनि त्यस्तै लागेको छ। त्यो बैठकले हामीलाई एकदम भन्नु स्पष्ट शब्दमा भन्नु हो भने निराश पारेको छ। तर त्यो बैठकले निराश पार्यो भन्दामै हामी के निराश भएर बस्ने हो त? हामी हात बाँधेर बस्ने हो त? होइन। हामी आवाज बुलन्द गर्ने हो, हामी सडकमा ओर्लिने हो। हाम्रो आकाङ्क्षा पुरा गर्न गणतान्त्रिक रूपमा देशको संविधानभित्र रहेर कानुन पालन गरेर गणतान्त्रिक अधिकारहरूको प्रयोग गरेर हामी जे जे गर्न सक्छौँ, सरकारलाई दबाब दिन हामी जे जे गर्न सक्छौँ, त्यो जम्मै कुरा हामी गर्ने हो। त्यसले गर्दाखेरि अहिले त अब स्पष्ट रूपमा हामी आफ्नो मत कतातिर भन्ने त्यो समय, त्यो एकता, त्यो मत विभाजन त्यो देखाउने बेला पनि आयो। म तपाईँहरूको यो प्रतिष्ठित च्यानलहरू मार्फत, फेसबुक पेजहरू मार्फत, मिडिया मार्फत जम्मै गोर्खाल्यान्ड प्रेमी जनतालाई यति बेला नयाँ पार्टी निर्माण समितिको पक्षबाट आह्वान गर्न चाहन्छु। अब हामीले बडो गम्भीरतासँग, बडो जिम्मेवारीसँग गोर्खाल्यान्डको पक्षमा सडकमा ओर्लिने बेला भयो। 22को बैठकले अब हामीलाई बाध्य नै बनायो। यो केवल नयाँ पार्टीका सदस्यहरू, नयाँ पार्टीलाई मन पराउने शुभचिन्तकहरू मात्र आउने होइन। जसको पनि मनमा गोर्खाल्यान्डको सवाल छ, गोर्खाल्यान्डको मुद्दा छ, गोर्खाल्यान्डको माया छ, ती जम्मै मान्छेहरू अब हामी 5 तारिक कालेबुङको यो कार्यक्रममा, यो सङ्कल्प र्यालीमा भेला भएर हामीले एउटा दह्रो सन्देश दिनुपर्ने समय आयो। सिलगढीको बैठकले स्पष्ट रूपमा त्यसका रिपोर्टहरू सार्वजनिक भएको छ, तपाईँहरूलाई थाहा छ। स्पष्ट रूपमा गृहमन्त्रीको बयानलाई पनि कोट गरेको छ।
मुख्यमन्त्री शुभेन्दु अधिकारीको बयानलाई पनि कोट गरेको छ विभिन्न सञ्चार माध्यमहरूले ल्याएको रिपोर्टमा। अनि त्यहाँ हामीले देख्यौँ, मुख्यमन्त्रीले त भन्नु पनि भयो बङ्गाल विभाजन नभई कुनै पनि संवैधानिक व्यवस्था पहाडलाई दिन्छ भने हामीलाई आपत्ति छैन। त्यसको अर्थ के हो? त्यसको अर्थ के हो? अब हामीले यसको अर्थ केलाउन थाल्नुपर्छ। यो बेलामा पनि जति बेला बङ्गालमा पनि भाजपाको सरकार, केन्द्रमा पनि भाजपाको सरकार, दार्जिलिङ जम्मै भाजपामय छ, हाम्रा गोर्खा समुदायका 5वटा विधायकहरू यसपालि विधानसभा पुगेका छन्। यस्तो अवस्थामा पनि फेरि हामी कुनै एउटा व्यवस्थामै जान्छौँ, कुनै एउटा टालटुले सम्झौतामै जान्छौँ भने त्योभन्दा ठुलो दुर्भाग्य के हुन्छ हाम्रो लागि? अब फेरि हामी त्यही व्यवस्थाकै खाडलमा, त्यही व्यवस्थाकै पहिरो नजिक घर बनाउन जान्छौँ कि होइन? हामी मजबुत घडेरी, मजबुत आँगन, मजबुत बारी, आफ्नै उमेर रोपी खाने कोठेबारी भएको अलग राज्यको मुद्दामा हामी जान्छौँ। यो पनि जनताले स्पष्ट रूपमा देखाउने बेला आयो। यदि तपाईँहरूलाई लाग्छ यी घटक दलहरूले लिएको निर्णय जनताको निर्णय होइन, यसमा उनीहरूको राजनीतिक स्वार्थ लुकेको छ, तर आज पनि जनता यो मुद्दामा अडिग छ, यो मुद्दाको लागि प्रतिबद्ध छ भन्ने तपाईँहरूलाई मनमा अलिकति पनि लाग्छ भने म तपाईँहरूलाई आह्वान गर्छु, 5 सेप्टेम्बरको कालेबुङको गोर्खाल्यान्ड सङ्कल्प यात्रामा तपाईँहरू जम्मै आफ्नो 10वटा काम छोडेर जति नै महत्त्वपूर्ण काम होस् त्यसलाई एक दिनको लागि त्यागेर समय निकालेर तपाईँहरू आउनुपर्छ। हामीले जबसम्म आफ्नो एकता देखाउँदैनौँ, जबसम्म हामीले आफ्नो शक्ति देखाउँदैनौँ र जबसम्म हामी अलग राज्यको लागि गम्भीर छौँ, सिरियस छौँ र यो हामीलाई कुनै पनि हालतमा चाहिन्छ, हामी कुनै पनि व्यवस्था र कुनै पनि अरू सम्झौताहरू मान्दैनौँ भनेर हामीले सडकमा ओर्लिएर आफ्नो शक्ति देखाउँदैनौँ, सरकारले सायद हामीलाई गम्भीरतासँग लिँदैन। त्यसले गर्दा म यो पत्रकार सम्मेलन मार्फत आगामी 5 सेप्टेम्बरमा कालेबुङमा हुन गइरहेको गोर्खाल्यान्ड सङ्कल्प र्यालीमा सबैलाई आइदिने आह्वान गर्छु। यो सँगसँगै आज हामी यो कार्यक्रमको आह्वान सँगसँगै आज हामी गत 22 अगस्तका दिन सिलगढीमा जुन मिटिङ भयो त्यसबारे पनि नयाँ पार्टी निर्माण समितिको पक्षबाट आफ्नो केही टिका टिप्पणीहरू हामी राख्न चाहन्छौँ। किनभने त्यो बैठक केवल बैठक मात्र थिएन, त्यो बैठकले हाम्रो गोर्खा समुदायको भाग्य र भविष्य निर्धारण पनि गर्छ। त्यहाँ भएका गलत निर्णयले युगौँसम्म, कालान्तरसम्म हाम्रा मान्छेहरूको भाग्य र भविष्यको गलत निर्णय हुन्छ। त्यसले गर्दाखेरि त्यो बैठकले हामीलाई कहाँ कहाँ अवरोध गरेको छ र त्यो बैठक किन हाम्रो लागि मान्य भएन अथवा हामीले सोचे जस्तो परिणाम किन बैठकले दिएन भन्ने कुरामा पनि हामी नयाँ पार्टी निर्माण समितिको पक्षबाट एउटा आफ्नो बयान, आफ्नो आधिकारिक टिका टिप्पणी त्यो राख्न चाहन्छौँ। एउटा कुरो त त्यो बैठकलाई लिएर मलाई के लागिरहेको छ भने अथवा हामी समितिलाई के लागिरहेको छ भने अहिले भाजपा लगायतका केही घटक दलहरू जसले चुनाव अघि गठबन्धन गरेका थिए उनीहरूलाई गृहमन्त्री अमित शाह अनि मुख्यमन्त्री शुभेन्दु अधिकारीको उपस्थितिमा त्यो बैठकमा बोलाइएको थियो। ठिकै छ, त्यो उहाँहरूको म्याटर हो, भाजपाको घटक दल भएको नाताले उहाँहरूलाई बोलाएर बैठक बस्नु त्यसमा कुनै अनापत्ति, अब्जेक्सन हाम्रो छैन। तर जब गोर्खाको मुद्दालाई लिएर, गोर्खा समुदायको कुरालाई लिएर, यहाँका मान्छेका आशा र आकाङ्क्षाको कुरालाई लिएर निर्णय हुन्छ भने चाहिँ त्यसमा चाहिँ हाम्रो सरोकार छ, होइन? त्यो मिटिङ 22 अगस्तमा भयो अनि 23 अगस्तको दिन भोलिपल्ट गोर्खा जनमुक्ति मोर्चाले तराईमा एउटा मिटिङ गर्यो, जहाँनिर तराईवासीसँग त्यो मिटिङ सम्पन्न भएको थियो। अनि अहिले गोजमुमोले छुटेको 296 वटा मौजाको पनि कुरा गरिरहेको छ। अनि गोजमुमो अध्यक्षले कहिले गोर्खाल्यान्डको कुरा, कहिले युटीको कुरा, होइन, कहिले को छोरा को छोरी भन्ने लिङ्ग विभेदको कुरा पनि, जेन्डर बायसनेसको कुरा पनि उहाँले गरिरहनु भएको छ। अनि अहिले सरकारलाई जनता अझै पनि तराई डुवर्स पहाडका मात्र होइन, तराई डुवर्सको जनता अझै पनि मसँग छ भनेर दबाब दिन, सन्देश दिन उहाँले तराई क्षेत्रमा पनि अहिले जनसभाहरू गरेर त्यहाँको मान्छेहरूलाई आफूतिर तान्ने कोसिस गरिरहनु भएको छ। तर त्यही मिटिङमा, जुन मिटिङमा विमल गुरुङ स्वयं बस्नुभएको थियो, 22 अगस्तको मिटिङको पिआइबीको रिपोर्ट होइन, प्रेस इन्फर्मेसन ब्युरो भनेको चाहिँ भारत सरकारको सूचना अनि समाचार सम्प्रेषण गर्ने एउटा आधिकारिक पोर्टल हो, आधिकारिक एउटा संस्था हो। त्यो संस्थाको रिपोर्टमा त्यो मिटिङको प्रतिवेदन आएको छ। त्यहाँनिर लेखिएको रिपोर्टको एउटा लाइन यस्तो छ, "All issues relating to the hill population of West Bengal were discussed in detail" भनेको छ। यो हिल पपुलेसन भनेको चाहिँ के हो? यहाँ त तराई डुवर्स भन्ने त मेन्सन छैन। यो रिपोर्टमा अथवा त्यो डिस्कसनमा दुई तिनपल्ट हिल पिपल, हिल पपुलेसन भनिएको छ, होइन? यहाँनिर त तराई डुवर्सको कुरै छैन। अनि एउटा पिपिएसको अथवा पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि बसेको मिटिङमा पर्टिकुलरली हिल पिपल भनिँदैछ भने त्यहाँ तराई र डुवर्सको जनताको आकाङ्क्षा, उनीहरूको डिमान्ड, उनीहरूको अन्तर्भुक्तिको कुरा खोइ? राजनीतिक मञ्चहरूमा, राजनीतिक भाषणहरूमा चाहिँ जब तराई र डुवर्सको मौजाको कुरा आउँदैछ, पर्मानेन्ट पोलिटिकल सल्युसन भोलि के व्यवस्था हुँदाखेरि हामी तराई र डुवर्स पनि हाल्छौँ भनिँदैछ, तर जब आधिकारिक रूपमा गृहमन्त्रीसँग बसेको बैठकमा चाहिँ त्यहाँका घटक दलका नेताहरूले, त्यहाँका सहयोगी पार्टनरहरूले त तराई डुवर्सको त कुरै उठाएको छैन, कहीँ पनि यहाँ मेन्सनै छैन तराई डुवर्स भन्ने त। सो यो के हुँदैछ? एकातिर जनसभा गरी गरी जनतालाई त्यहाँ मिटिङमा बोलाएर हामी छौँ भनेर विश्वास दिलाउने काम हुँदैछ, तर जब सरकारसँग बात मार्ने बेला आउँदैछ, तराई डुवर्सको त नामै लिएको छैन। फेरि एकपल्ट तराई डुवर्सका जनतालाई ठग्ने, उनीसँग घात गर्ने एउटा चलखेल, एउटा षड्यन्त्र त भइरहेको छैन? हामीलाई चाहिँ शङ्का छ यो मिटिङलाई लिएर। अनि अर्को कुरा चाहिँ पिपिएस भनेर त्यो मिटिङ, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर त्यो मिटिङमा डिस्कस गरिएको भनिएको छ, होइन? अब हामीले जनताले, दार्जिलिङ पाहाडका जनताले त यो पिपिएस भन्ने शब्द पनि खासमा भाजपा पाहाडमा आइसकेपछि अनि भाजपाका 2019मा राजु विष्टले जितिएपछि पिपिएस भन्ने शब्द आयो, एउटा टर्म ल्यायो नि, होइन? हामी त त्योभन्दा अगाडिसम्म स्पष्ट रूपमा हाम्रो नोमेनक्लेचर थियो, गोर्खाल्यान्ड भनेर हामी भन्दै थियौँ। त्यस यता पनि हामी अहिले पनि हामी सडकमा आउँदा हामी त गोर्खाल्यान्डै भनिरहेको छौँ। तर पिपिएस चाहिँ के हो? पर्मानेन्ट पोलिटिकल सल्युसन जुन भनिएको छ, पिपिएस के हो वास्तवमा? संवैधानिक व्यवस्थाभित्र कसरी यसको स्ट्रक्चर गरिएको छ, यसलाई स्पष्ट छैन अहिले पनि। पिपिएस भनेर केवल मान्छेलाई भ्रमित पार्ने, रणभुल्लमा हाल्ने, लट्याउने काम मात्र भइरहेको छ। अहिले आएर मलाई चाहिँ पिपिएस भनेको चाहिँ पर्मानेन्ट प्रमिस स्किम भन्नु मन लाग्छ क्या मलाई चाहिँ। पर्मानेन्ट पोलिटिकल सल्युसन होइन कि पिपिएस भनेको चाहिँ पर्मानेन्ट प्रमिस स्किम क्या त। यो चाहिँ सधैँभरि जनतालाई हामी दिन्छौँ नि, छौँ नि, हामी दिइ त हाल्छौँ, तिमीहरूको बुझेको छौँ भनेर स्थायी रूपमा जनतालाई प्रमिस गरिरहने, आश्वासन दिइरहने एउटा स्किम चाहिँ हो कि यो पिपिएस भनेको, जस्तो चाहिँ अहिले हामीलाई लाग्न थाल्यो। अदरवाइज हामीले त पिपिएस भन्नै छैन। हामी सिधा रूपमा यहाँको मान्छेले गोर्खाल्यान्ड चाहन्छ, गोर्खाल्यान्डको लागि यहाँका मान्छे आग्रही छन्, यहाँको मान्छेको चाहना नै गोर्खाल्यान्ड हो भने त्यसमा पिपिएस भनिरहनु, त्यसमा डिपिएस भनिरहनु आवश्यकतै छैन। नदिने बोजूले आइतबार बार्छ भन्छ नि, नेपालीमा उखान छ नि। दिने मान्छेले चाहिँ म यो दिन्छु त्यो दिन्छु भन्दैन, यहाँको मान्छेले जे मागेको छ त्यही दिन्छ। त्यसले गर्दा यतिका दिनसम्म यो पिपिएसमा अल्झाएर राख्ने जुन काम भइरहेको छ, अनि गत 22 अगस्तको मिटिङले जुन परिणतिहरू ल्यायो, त्यसले चाहिँ हामीलाई अब अझै शङ्का हाम्रो बढेको छ। अब यहाँका राजनीतिक दलहरू पनि लालायित छन्, कुनै न कुनै एउटा सम्झौतामा जानु, कुनै न कुनै एउटा व्यवस्थामा जानु र उनीहरूले त्यो सत्तामा पुगेर त्यसको सुखभोग गर्नु बाहेक उनीहरूसँग जनताकै लागि वास्तवमै जनताले जे चाहेका छन् त्यही दिलाउनुपर्छ भन्ने प्रतिबद्धता, त्यो सिरियसनेस चाहिँ छैन। हामीलाई त्यो पनि एउटा शङ्का लागेको छ। अनि अर्को त्यो पिआइबी रिपोर्टकै म तपाईँहरूलाई कोट पनि गरेर भन्न चाहन्छु है। यो पिपिएस भनेर जुन भनिएको छ, त्यसमा एउटा रिपोर्टमा एउटा गजब लाइन लेखिएको छ, सायद त्यसमा चाहिँ हाम्रो घटक दलहरूको चाहिँ बढी फोकस छ कि भन्ने मलाई लाग्दैछ। म तपाईँहरूलाई त्यो रिपोर्टको एउटा अंश सुनाउँछु है। He also promised to sympathetically look into all other demands of the community and said that adequate funding from the center will ensure all pending issues are taken care of भनिएको छ। यही भनेको चाहिँ गृहमन्त्रीले चाहिँ के भन्नुभएको छ भने यो जति पनि डिमान्ड अफ the community, समुदाय, यो समुदायको मान्छेको मागहरू छ, त्यसलाई चाहिँ हामी सहानुभूतिपूर्वक हामी हेर्नेछौँ, याद गर्नेछौँ भन्नुभएको छ। अनि अर्को अझै गजबको लाइन चाहिँ के छ भने, and said that adequate funding from the center will ensure all pending issues are taken care of भनिएको छ नि त।
अब हाम्रो त्यहाँ जाने घटक दलहरूको लागि चाहिँ सायद यो कुरो चाहिँ महत्त्वपूर्ण हो कि भन्ने अहिले चाहिँ हामीलाई शङ्का छ। केन्द्रले तिमीहरूलाई हामी सेन्टरबाट पनि राम्रै विचार गर्छौँ नि भनेको होला नि त, होइन? यो लाइनहरूले त त्यस्तो बुझाउँदैछ नि त, होइन? अनि हाम्रो नेताहरूको विगतमा थाहा छ हामीलाई हाम्रो नेताहरूको चरित्र कस्तो छ भनेर, होइन? त्यसले गर्दा फेरि शङ्का छ हामीलाई, पैसा रुपियाँको लोभमा, पावर र पदको लोभमा हाम्रो मान्छेहरू, हाम्रो नेतृत्व गर्ने मान्छेहरू जहिले पनि बिकेका छन्, सम्झौता गरेका छन्, त्यो इतिहास छ। र फेरि अर्को सम्झौताको, अर्को फेरि लोभको र अर्को फेरि भड्खालोको इतिहास दोहोरिन्छ कि भन्ने चिन्ता पनि छ हामीलाई, शङ्का पनि छ। त्यसले गर्दाखेरि अनि त्यही मिटिङको अर्को महत्त्वपूर्ण अर्को कुरा पनि छ। यहाँनिर तपाईँहरूलाई थाहा छ, विधानसभा चुनाव अघि इन्टरलोकेटरको नियुक्ति गरियो, होइन? पूर्व आइपिएस पङ्कज कुमार सिंहलाई इन्टरलोकेटर नियुक्ति गरियो। अनि उहाँले कालिम्पोङ, खरसाङ लगायतको यो दार्जिलिङ लगायतको थुप्रै क्षेत्रहरूमा घुमेर त्यहाँका राजनीतिक, गैर राजनीतिक, नागरिक समाजसँग अन्तर्क्रिया गरेर उहाँले तिमीहरूको कुरा के छ म बुझ्नु आएको भन्नुहोस् भनेर सबैलाई आह्वान गर्नुभयो, होइन? हामी विभिन्न राजनीतिक, गैर राजनीतिक समाजदेखि लिएर जम्मै संस्थाहरू गएर भेटेको, अनि उहाँलाई त स्पष्ट रूपमा गोर्खाल्यान्ड चाहिएको छ भनेर जम्मैले लेखेर दिएको कुरो मलाई थाहा छ। तर अहिले 22 अगस्तको बैठकपछि एउटा ड्राफ्टिङ कमिटी बनाइएको छ, जहाँनिर चाहिँ त्यो लाइन पनि म एकपल्ट तपाईँहरूलाई त्यो पिआइबी रिपोर्टलाई कोट गरेर सुनाउँछु। It was decided to form a committee under Sri Pankaj Kumar Singh, former Deputy National Security Advisor and current interlocutor, to finalize the details regarding the final agreement that will be drafted towards a permanent political solution for the people of the hill areas of West Bengal under the Constitution of India. हैन, भारतको संविधानभित्र रहेर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको स्ट्रक्चर हामी खोज्छौँ भन्नुभएको छ। यहाँ पनि म तपाईँहरूलाई मेन्सन गर्न चाहन्छु स्पष्ट रूपमा मिडिया मार्फत, पिपल अफ हिल एरियाज भनिएको छ एउटा त यहाँ पनि यो लाइनमा पनि। अनि अर्को चाहिँ रिगार्डिङ the final agreement भनेको के हो? यो regarding to finalize the detail regarding the final agreement will be drafted towards a permanent political solution भनेको के हो? जब यहाँको मेजोरिटी मान्छे गोर्खाल्यान्ड चाहँदैछ, जब यहाँको मान्छे अलग राज्य चाहँदैछ, जब हाम्रो जम्मै यहाँको मान्छेले मेजोरिटी जनता चाहिँ बङ्गालमा हाम्रो केही मिल्दैन, हामी छुट्टिन चाहन्छौँ भन्दैछ भने उहाँहरूले बसेको बैठकमा, एउटा राजनीतिक दलहरूको प्रतिनिधि बसेको बैठकमा उहाँहरूले कसरी डिसाइड गर्छ यो फाइनल एग्रिमेन्ट हो भनेर? कसरी फाइनलाइज हुन्छ? यो त जनतालाई पनि सोध्नु पर्यो होला। तपाईँहरूले देखिरहनु भएको छ, हामीले गोर्खाल्यान्ड सङ्घर्ष, गोर्खाल्यान्ड सङ्कल्प यात्रा गर्दा त मान्छे आइरहेको छ, होइन? अरूले पनि गरेको कार्यक्रमहरूमा गोर्खाल्यान्ड भनेर मान्छे आइरहेको छ। हरेक दिन फेसबुकमा एउटा न एउटाले गोर्खाल्यान्डको पक्षमा भिडियो बनाएर हालिरहेको छ, सोसियल मिडियामा सब गोर्खाल्यान्ड छ, ग्राउन्डमा गोर्खाल्यान्ड छ। अन्त एकपट्टि यत्रो जनताले गोर्खाल्यान्ड चाहिरहेको छ, गोर्खाल्यान्डको डिमान्ड गरिरहेको छ, गोर्खाल्यान्डको आकाङ्क्षा छ भने कसरी चाहिँ यो फाइनल एग्रिमेन्ट चाहिँ इन्टरलोकेटरको लिडरसिप र चेयरम्यानसिपमा हुन्छ? उहाँले त गोर्खाल्यान्डबारे नै निर्णय दिनु पऱ्यो अथवा गोर्खाल्यान्डबारे नै प्रस्ताव राखेर त्यसबारे पो छलफल हुनु पऱ्यो, बहस हुनु पऱ्यो। तर उहाँहरू त आफू आफू त्यहाँ बसेर उहाँहरूले तय गर्दैछ गोर्खाको भाग्य र भविष्य। यो अधिकार उहाँहरूलाई कसले दियो? जब जनता त्यसको पक्षमा छैन, जब जनताको चाहना चाहिँ व्यवस्था छैन, पर्मानेन्ट पोलिटिकल सल्युसन छैन, होइन? जब गोर्खाले जनताले स्पष्ट रूपमा गोर्खाल्यान्ड भन्दैछ भने उहाँहरूले कसरी बैठकमा बसेर यो कुराहरू तय गर्छ? यो पनि एउटा प्रश्न छ। अनि त्यस बिचमा पनि त्यो बैठकमा पनि अरू घटक दलहरू गोजमुमो छोडौँ, होइन, उहाँहरूलाई त एउटा जुनै व्यवस्था थापेर नि भोलि सत्तामा पुग्नु छ, सत्ता सुख भोग्नु छ। जिएनएले पनि हिजो सत्तामा बसेको एउटा पार्टी हो, होइन? गोरा निमोको दाजु, दावा पाक्रिन दाजु पनि हिजो गोरा मोमो हुनुहुन्थ्यो, उहाँले पनि सत्ता सुख भोगिसक्नुभयो। सिपिआरएमको दाजु, सिपिआरएमको साथी दाजुहरू त उहाँहरू त अलग राज्यकै लागि भनेर माक्पा छोडेर सिपिआरएम गठन भएर आउनु भएको हो नि त, होइन? तपाईँहरूलाई यति बेला हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँहरू एउटा इमान्दार मान्छे हो र यो जनताकै लागि तपाईँ राजनीति गर्नु चाहनुहुँदैछ भने तपाईँहरूले किन स्पष्ट रूपमा भन्नु हुँदैन त्यो मिटिङमा के हुँदैछ र अब के हुनेवाला छ, र त्यो मिटिङमा भएको निर्णयहरूले, त्यो मिटिङमा भएको बहस र छलफलहरूले हाम्रो यो समाजको, हाम्रो यो गोर्खा समाजको, गोर्खा मुद्दाको भाग्य र भविष्यलाई, हाम्रो दशा र दिशालाई त्यसले कुन रूप दिन्छ, त्यो घात हुन्छ कि हुँदैन, त्यो स्पष्ट रूपमा तपाईँले नैतिक जिम्मेवारीका साथ भन्नुपर्छ। अब अगाडि आएर मिडियामा तपाईँहरू मौन बसेर अथवा त्यो भइरहेको जम्मै यो चलखेलहरू बुझेर पनि तपाईँहरूले स्पष्ट रूपमा जनतालाई बताउन चाहनु भएन भने भोलि इतिहासको कटघरामा तपाईँहरू पनि उभिनुपर्छ। त्यसले गर्दाखेरि म यो प्रेस कन्फरेन्सबाट, यो पत्रकार सम्मेलन मार्फत म तपाईँहरूलाई यो अनुरोध पनि गर्न चाहन्छु। त्यसले गर्दाखेरि अब हामीलाई लाग्छ जनताले बिस्तारै होस् यो गोर्खाल्यान्डको आवाजलाई बुलन्द गर्नुपर्छ। हामी सडकमा आउनुपर्छ। हाम्रा दीर्घलम्बित यो जुन माग छ त्यसमा हामीले स्पष्ट रूपमा आफ्नो जनादेश भन्नुपर्छ, म्यान्डेट भन्नुपर्छ। अब हामी एकपट्टि आफ्नो कित्ता काट भन्छ नि, कित्ता काट हुनुपर्छ कि हामी होइन ठिकै छ उनीहरूले जे गर्दैछ जिटिए सिटिए जिटिआर सिटिआरलाई रिभाइभ गर्ने, हामी त्यसमै खुसी छौँ भन्नु पऱ्यो, चुप लाएर बस्नु पऱ्यो। होइन भने होइन, हामी त कुनै पनि व्यवस्था हामीलाई स्वीकार छैन, हामी मान्दै मान्दैनौँ, सम्झौता चाहिँ योपालि हुँदैन, व्यवस्था चाहिँ हामी मान्दैनौँ, वान पोइन्ट गोर्खाल्यान्ड भनेर कि चाहिँ सडकमा आउनु पऱ्यो। अनि गोर्खाल्यान्डको लागि कार्यक्रम गर्ने दलहरूलाई, संस्थाहरूलाई तपाईँहरूले साथ दिनु पऱ्यो, समर्थन गर्नु पऱ्यो र त्यो आवाजमा आवाज भएर, शक्तिमा शक्ति भएर तपाईँहरूले त्यसलाई ठुलो एउटा आकार दिनु पऱ्यो। कुनै पनि हिसाबमा संवैधानिक व्यवस्था पनि भनेको छैन, पिपिएस पनि भनेको छैन। जनता त अझै कन्फ्युजिङ छ कि पिपिएस भनेकै के हो भनेर। जनताले त एउटै मात्रै भाषा बुझ्छ, एउटै मात्रै शब्द बोल्छ, गोर्खाल्यान्ड। गोर्खाल्यान्ड भनेर तपाईँले दिनुहोस्, अलग राज्यको भारतको संविधानभित्रको जुन प्रावधान छ त्यो प्रावधान मरेर तपाईँले गोर्खाल्यान्ड दिनुहोस्, अरू केही भनिबस्नै पर्दैन यहाँको जनतालाई। तर तपाईँहरूले यो पिपिएस भनेर अथवा अरू संवैधानिक व्यवस्था भनेर शब्दहरूसँग खेलेर, होइन, शब्दहरूसँग खेलेर, कानुनी भाषा खेलेर तपाईँहरूले जनतालाई लट्टाउन खोज्नुभयो, जनतालाई भड्खालोमा हाल्न खोज्नुभयो भने त्यो भुल मात्र होइन, त्यो भुल मात्र होइन, त्यो तपाईँहरूले त्यसको भोलि इतिहासमा त्यसको मूल्य पनि चुकाउनु पर्नेछ।